अभिसेना दरबारको मुख्य मान्छे, साइकोलोजिस्ट, चिकित्सक। एक दिन राजाको छोरीको बर्थडे, राजकुमारीको धुमधामसँग पार्टी चलिरहेको थियो। देशभरका मान्छेहरू उनलाई उपहार दिन आइरहेका थिए। कसैले फुल दिए, कसैले फुलदान दिए, कसैले के दिए, कसैले के दिए। त्यत्तिकैमा एकजना मान्छेले आएर राजकुमारीलाई फुल टक्र्याउँछ, गुलाब। बाई मिस्टेक त्यो फुल खस्छ अनि राजकुमारीले त्यो फुल टिप्छु भनेर के निहुरेकी थिइन्, निहुरेकी निहुरिन्, निहुरेको कि निहुरेकी नै भइन्, निहुरेको निहुरे नै भइन्। त्यहाँबाट माथि उठ्न सकेन, किनभने त्यसलाई प्यारालाइज भइसकेको थियो। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, प्यारालाइसिसको एट्याक, उठ्नै सकेन, प्यारालाइज्ड। ऊ बल गर्छिन्, उनी बल गर्छिन्, तर चाहिँ उठ्नै सक्दैन, बल गर्छिन्, उठ्नै सक्दैन। अनि उनी चिच्याउँछिन्। त्यत्तिकैमा त्यहाँ त हाहाकार मच्छ। राजकुमारीको बर्थडे, जसको बर्थडे छ, फुल टिप्नलाई निहुरेकी उठ्नै सकेन। अब के गर्ने, अब के गर्ने, अब के गर्ने? त्यत्तिकैमा राजाले सम्झने त्यही मान्छेलाई, अभिसेना, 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 अभिसेनालाई खोज्नु। अभिसेनालाई बोलाइयो। के भयो महाराज, के भयो? पहिला त बुझ्नु पर्यो, पहिला त सिचुएसन थाहा पाउनु पर्यो। अनि सिचुएसन के त भन्नाले राजकुमारीले फुल टिप्न लाग्दा उनी प्यारालाइज भइन्। अब उनी त्यहाँबाट उठ्न सकेनन्। अब उनकै बर्थडे भइरहेको छ, देशभरबाट मान्छे आइरहेका छन्, यो त ठुलो समस्या हुने भयो। त्यसकारण अभिसेना तिमीसँग उपाय होला, उसलाई तुरन्तै जसै गरी पनि आजकै लागि मात्र भए पनि उनलाई सद्य पार्नु पर्यो, यो समस्याबाट बाहिर ल्याउनु पर्यो। महाराज ल्याउन त सक्छु, तर हजुरले अन्यथा लिनु हुँदैन, किनकि यस्तो समस्याबाट बाहिर ल्याउनको लागि मैले हजुरहरूले सोचे भन्दा, समाजले बुझे भन्दा अलगै प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्दा हजुरहरू तयार हुनुपर्छ। तयार हुनुहुन्छ? तयार छु, तयार छु, किनकि राजालाई त गाह्रो भइसक्यो त्यहाँ। तयार छु, तिमीलाई जे गर्नु छ अधिकार छ, जे गर्नु। फेरि सोध्छु महाराज, म जे पनि गर्न सक्छु, जे पनि गर्न सक्छु, सब गर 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 गर, जे गरे पनि हुन्छ, जसरी भए पनि मेरो छोरीलाई चाहिँ ठिक पार्नु पर्यो। तिनपल्ट सोधेँ। अब राजाले तिनपल्ट जे गरे पनि हुन्छ भनेपछि अब अभिसेनाले के गरे? जस्ट थिङ्क, उसलाई ठिक पार्नुपर्ने। उनी यसरी चाहिँ भइरहेको छ, ओ उठ्न खोजिरहेको, उठ्नै सकिरहेको छैन। त्यत्तिकैमा अभिसेनाले के गरिदिन्छ भन्नाले राजकुमारीको भित्री लुगा, कट्टु भनौँ, प्यान्टी भनौँ, त्यसलाई च्याप्प समातेर टान्छ तल। Can you imagine it? दरबारमा, भरि सभामा अब राजकुमारीको कत्रो बेइज्जत भयो होला, कत्रो बेइज्जत भयो होला। त्यत्तिकैमा राजकुमारीले त्यो सुरुवाल तानेको या कट्टु तानेको देखेपछि उसको त बेइज्जत भयो, मेरो कट्टु भनेर तान्छ। Can you imagine it? ठिक भइरहेको। And this is not a story, it is the fact, it is an anecdote. यो भएकै कथा हो। यानि मान्छेसँग अनन्त शक्ति हुन्छ, तर त्यो शक्ति सुतिरहेको अवस्थामा हुन्छ। साइकोलोजीको भाषामा सबकन्सियस माइन्डको लेभलमा हुन्छ। तर जब आपत्ति पर्छ, एक्सट्रिम आपत्ति पर्छ, अनि त्यो रिजर्भरमा रहेको सबकन्सियस माइन्डमा रहेको शक्ति त्यही बेला निस्कन्छ। त्यो बेला बुद्धिले कामै गर्दैन, इमोसनले काम गरिदिन्छ। हो, त्यही बेला तपाईँ भित्र ओहो यस्तो पनि हिलर छ, डक्टर छ कि जसले चाहिँ कट्टु तान्नासाथ रोग निको पारिदिने। Can you imagine it? अब यो केसलाई अलिकति अमेरिकाको रिपोर्टसँग जोड्ने हो भने अझै राम्रो चित्रण गर्न सक्छौँ। आमा चाहिँले बच्चालाई राखेर ड्राइभिङ गरेर यात्रा गरिरहँदा कहिलेकाहीँ एक्सिडेन्टमा पर्छ अनि सानो बच्चा गाडीले थिचेको अवस्था, निकाल्न नसकेको अवस्था हुन्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा त्यो सानो बच्चा थिचिएको अवस्थामा महिलाले नर्मल्ली कारलाई चाहिँ उठाउन सक्दैन, पल्टेको कारलाई। तर आफ्नो बच्चा त्यहाँ, आफ्ना बच्चा अथवा बच्ची थिचेको अवस्था छ भने आमा चाहिँले कार चाहिँ उठाएको त्यस्तो केसेसहरू सुन्नु पनि भएको होला, पढ्नु भएको होला कि त्यो पुरा सिङ्गो कारलाई पल्टाइ मेरो बच्चा पल्ट, त्यसपछि चाहिँ बचाइयो। अनि फेरि त्यो कारलाई चाहिँ उठाउनु खोज्यो भने मरि नै सक्दैन, चलाउनै सक्दैन त्यो कारलाई। कहाँबाट आयो त्यो बल? कहाँबाट आउँछ त्यो बल? That's very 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 interesting human fact. हामीभित्र अवचेतन मनभित्र जुन शक्तिहरू छन् त्यो शक्ति साह्रै पर्यो भने मान्छेले चाहिँ निकालिदिन्छ, अन्य बेला चाहिँ निकाल्न सक्दैन। कहिलेकाहीँ हामी सबैले गरिदिन्छौँ। त्यही कुरालाई अध्यात्ममा ध्यानको माध्यमबाट, योगको माध्यमबाट, साधनाको माध्यमबाट जुन हामी भित्रै अलरेडी छ, सामान्य मान्छेले आपत्ति पर्दा मात्रै निकाल्ने कुरा त्यसलाई सिस्टमेटिकली निकाल्नको लागि नै योग, ध्यान, कुण्डलिनी, प्राणायाम, साधनाहरू जति छन् नि त्यो साधनाले त्यही कुरालाई सिस्टमेटिकली निकाल्थ्यो। फरक यति मात्रै। आपत्ति पर्दाखेरि सबै कुरा ट्रान्सफर्मेसन्समा जान्छ। कतिपय केसेसमा अचानक मान्छे महान भएका छन्, अचानक। हल्यान्डको दुईवटा केसेस मलाई अझै तरोताजा याद छ, धेरै अगाडि पढेको, 30 वर्ष अगाडि। एकजनाको नाउँ हो पिटर डी हर्कौस, अर्कोको नाउँ हो गेराल्ड क्रुसेट। यिनीहरूको केस कस्तो थियो भने सामान्यतया पेन्टिङ गरिरहेको 4 तल्लामा एउटा पेन्टर त्यहाँबाट खसेछ। खसेपछि बेहोस भयो, कोमामा गयो अस्पतालमा, 4 दिनसम्म कोमामा। पाँचौँ दिनमा नर्सले उनी होसमा आएपछि नाडी छाम्दा त्यो पेन्टरले के भन्छन् भने, सिस्टर तपाईँको हिजो ब्याग हराएको होला। बुझ, 4 दिनदेखि कोमामा छ। सिस्टरलाई भन्छ तपाईँको ब्याग हिजो हराएको होला। हो, मेरो ब्याग हराएको कसरी थाहा भयो? होइन, तपाईँले हात समाउन साथ झललललललल मेरो दिमागमा आइरहेछ, त्यो चित्र आइरहेको छ। त्यसो भए त्यो कहाँ छ त अहिले? मैले खोजिरहेको छु। त्यो तपाईँको ट्रेन स्टेसनमा तपाईँले छोड्नु भएको रहेछ। अनि त्यो स्टेसन मास्टरले त्यो छोडिरहेको अल्पत्र परिरहेको ब्याग सुरक्षित राखेको छ, गएर हेर्नुहोस्। ठ्याक्कै त्यो सिस्टर नर्स गएर स्टेसनमा गएर हिजो हराएकै हो, खोज्दाखेरि ठ्याक्कै पाइएको। अब यो मान्छे 4 दिनदेखि बेहोस, अब उसको आँखा अगाडि झललल आउँछ। त्यो फेरि कुनै तपस्वी होइन, कुनै महात्मा होइन, कुनै महापुरुष होइन, कुनै योगी होइन, कुनै ध्यानी होइन। तर यो ज्ञान, यो अन्तर्ज्ञान कहाँबाट आयो? यो अन्तर्ज्ञान कहाँबाट आयो? त्यो माथिबाट खस्दा उसलाई चोट पर्यो नि दिमागमा, ड्याम खस्दाखेरि त त्यो सुतिरहेको क्यापासिटी बिग्रियो। साइकिक एबिलिटी भनिन्छ त्यसलाई। त्यो साधना गरेर प्राप्त गर्ने चिज ड्याङ्ग टाउको ठोकिन सक्छ। तर यहाँनिर एउटा समस्या के छ त भन्नाले त्यसरी धेरै मान्छे खस्छन्, सबैको हुँदैनन् फेरि। नत्र भने हामीमध्ये धेरैजना तयार पनि बसेको होला, 4 तल्लाबाट कहाँबाट हाम फालौँ भनेर। तर त्यसरी हुँदैन। तर कसै कसैलाई त्यो पोइन्टलाई ट्रिगर गर्दो रहेछ, राइट? यो सबै भन्नुको तात्पर्य उद्देश्य के त भने शक्ति हामीसँगै हुन्छ। त्यो शक्ति बाई एक्सिडेन्ट पनि निस्कन्छ, सिस्टमेटिकल्ली पनि निकाल्न मिल्छ। तर मान्छे चाहिँ अद्भुत प्राणी हो। Thank you.